नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। विगतमा सरकारी नियुक्ति पाएका पदाधिकारीलाई पद त्याग्न काङ्ग्रेस नेता चन्द्र भण्डारीको सुझाव। जेनजी आन्दोलनका घटना सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन सार्वजनिक गरेर बिदा हुने तयारीमा अन्तरिम सरकार। भ्रष्टाचार नियन्त्रण गर्न नसके राजसभा पनि हराएर जान्छ, महावीर पुनको टिप्पणी। राजीनामा अस्वीकृत भएपछि केन्द्रीय कार्य समिति बैठकमा बोल्दै काङ्ग्रेस सभापति गगन थापाले भने, हतार र हताशमा राजीनामा दिएको थिएन। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन भदौ 24 देखि 26 गतेसम्म गर्ने गरी केन्द्रीय समितिको बैठकमा प्रस्ताव। 2046 सालपछि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न नेपाली काङ्ग्रेसका सभापति गगन थापाको राजसभा सरकारसँग माग। नेपाल टेलिकमले सुरु गर्यो डेनमार्क र दक्षिण कोरियामा भोल्टी रोमिङ सेवा। सिंहदरबारबाट बिदा भइन् प्रधानमन्त्री कार्की, नयाँ प्रधानमन्त्रीको शपथ लगत्तै बालुवाटार पनि छाड्ने तयारीमा। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन चैत 13 गतेभित्र सार्वजनिक नगरिए शीतल निवास घेर्ने जेनजी मुभमेन्ट नेपालको चेतावनी। ग्यास पाइपलाइन र भण्डारण पूर्वाधार निर्माणको प्रस्ताव भारत समक्ष प्रस्तुत, प्रत्युत्तरको प्रतीक्षामा निगम। झापामा देखियो बर्ड फ्लू प्रकोप, पन्छीजन्य वस्तु ओसार पसारमा रोक। राजसभा सभापति रवि लामिछानेको मुद्दा आज पनि हेर्दा हेर्दैमा। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रयोग नभएका करिब 40% मतपत्र धुल्याइने। तेल भिसा चलचित्रका निर्माता शिवराज कार्की पक्राउ, विदेश पठाउने भन्दै 240 जनालाई ठगेको आरोप। इरानले ट्रम्पको दाबीलाई अस्वीकार गर्न साथ कच्चा तेलको मूल्य पुनः उकालो लाग्दै। यामाहाले गर्यो पहिलो पटक नेपालमा हाइब्रिड मोटरसाइकल आधिकारिक रूपमा सार्वजनिक।